तपाईहरुले यदि एब्रोड स्टडी सोच्नु भएको छ, ब्याचलर्स अथवा मास्टर्सको लागि म नेपालभन्दा बाहिर गएर पढ्छु भनेर सोच्नु भएको छ भने तपाईहरुको लागि यो भिडियो युजफुल हुन सक्छ, किनकि मैले तपाईहरुलाई केही एब्रोड स्टडी सम्बन्धी केही इन्फर्मेसनहरू लिएर आएको छु। धेरै स्टुडेन्टहरूलाई चाहिँ अझै पनि कन्फ्युजन छ, म कुन देश गएर पढ्ने, कहाँ जाने, कसो गर्ने र कुन कन्ट्रीमा चाहिँ पिआरहरूको अपर्च्युनिटी छ, कुन कन्ट्रीमा पिएसडब्लुहरू छ, कुन कन्ट्रीमा कति पिएसडब्लुहरू छ, किनकि कुनै कन्ट्रीमा 1 इयर, कुनै कन्ट्रीमा 2 इयर, कुनैमा 6 मन्थ, कुनैमा 3 इयर्ससम्मको पनि पिएसडब्लुहरू छ र कति कन्ट्रीहरूमा प्राइभेट कलेज, युनिभर्सिटी र गभर्मेन्ट युनिभर्सिटीमा पढेको बेसमा पनि पिएसडब्लुको कुराहरू हुन्छ। यही रिगार्डिङ मैले तपाईहरुलाई यो इन्फर्मेसन भिडियो लिएर आएको छु र यसलाई अन्तिमसम्म हेरिदिनु होला र केही कमेन्टहरू छ भने इनबक्समा गएर कमेन्ट पनि गरिदिनु होला। फर्स्टमा त तपाईँ यदि एब्रोड स्टडी जाँदै हुनुहुन्छ भने तपाईँले नर्मल्ली भनेको तीनवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। फर्स्ट भनेको एकाडेमिक, सेकेन्ड भनेको ल्याङ्ग्वेज प्रोफिसियन्सी, जसलाई चाहिँ हामीले आइएल्स, पिटी, टफेल, स्याट, जिआरई, जिम्याट भन्छौँ, र थर्ड भनेको फाइनेन्सियल। यदि तपाईँलाई इन्ट्रेस्ट छ, फर इक्जाम्पल तपाईँलाई अस्ट्रेलिया जान एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, तर तपाईँसँग जुन फाइनेन्सियल, जुन ट्याक्सेबल इन्कमहरू छैन भने अस्ट्रेलिया तपाईँको लागि जुन प्रिफर्ड डेस्टिनेसन भए पनि जुन तपाईँले भिजा पाउनको लागि चाहिँ तपाईँको डकुमेन्टले गर्दाखेरि चाहिँ तपाईँलाई अस्ट्रेलिया नै नहुन पनि सक्छ। त्यसको लागि भनेको तपाईँहरूले फर्स्टमा भनेको त्यो कन्ट्रीको रिक्वायरमेन्टहरू बुझ्नु पर्यो र तपाईँको क्यापासिटी छ ट्युसन फी पेमेन्ट गर्ने, तपाईँको क्यापासिटी छ पर इयर तपाईँले 10 to 12 lakhs तपाईँले फी पेमेन्ट गर्न सक्नुहुन्छ, तर तपाईँले अस्ट्रेलियाको युनिभर्सिटी गएर पढ्छु भन्दाखेरि त्यो नहुन पनि सक्छ। सो जुन फाइनेन्सियल पार्ट छ, जुन ट्युसन फी छ, कति कन्ट्रीहरूमा स्कलरसिपहरू पनि प्रोभाइड हुन्छ, त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ बुझ्नु पर्यो। यहाँ म तपाईँहरूलाई केही कम्पेरिजनहरू पनि गराइदिन्छु, जस्तो कि युरोप, अस्ट्रेलिया, युएस, युके को पनि म तपाईँहरूलाई कम्पेरिजनहरू गराएर बुझाउने कोसिस गर्छु र तपाईँलाई केही कन्फ्युजहरू हुनुभयो भने तपाईँले हाम्रो अफिसहरू पनि भिजिट गर्न सक्नुहुन्छ, किनकि हामी आइडिबी ग्लोबल, हामी काठमाडौँ सिमखडा प्लाजामा छौँ, हामी बुटोलमा पनि छौँ, हामी पोखरामा पनि छौँ, इटहरीमा पनि छौँ। जस्तो कि कस्तो अहिले अस्ट्रेलियाको एकदमै भिजा पनि इम्प्रुभ भएको छ, किनकि अस्ट्रेलियन गभर्मेन्टले MD 111 जब आयो त्यसपछि भनेको भिजा रेटहरू एकदमै राम्रो भएको छ अहिले अस्ट्रेलियाको। तर कस्तो खालको क्याटेगोरीको स्टुडेन्टले अप्लाई गर्ने त? तपाईँ 2023 पास आउट हुनुहुन्छ, तपाईँसँग आइएल्समा 6 छ, पिटीमा तपाईँसँग 52 एबोभ छ भने तपाईँले अस्ट्रेलिया अप्लाई गर्न सक्नुहुन्छ। तर त्यसको लागि भनेको तपाईँसँग मिनिमम पनि 18 to 20 lakhs taxable income हुनु पर्यो र तपाईँले नर्मल्ली एजुकेसनल लोन गर्न सक्नुहुन्छ अथवा क्यासबाट जानुहुन्छ भने पनि त्यो क्यासको तपाईँसँग प्रपर सोर्स छ भने तपाईँले अहिलेको सिनारियोजमा चाहिँ अस्ट्रेलिया अप्लाई गर्न सक्नुहुन्छ, किनकि अस्ट्रेलियामा चाहिँ उनीहरूले 20% सम्म जुन सिट छ कलेजहरूलाई एलोकेट गरेको सिटहरू छ, त्यो सिटहरू चाहिँ फुलफिलमेन्ट नहुँदासम्म भिजा प्रोभाइड गर्ने भनेको छ र हामी भिजाको डिसिजन छिटो दिने भनेर भनेको छ। र आइडिबी ग्लोबलले विगत धेरै वर्षदेखि अस्ट्रेलियाको पनि हामीले कामहरू गरिरहेको हुनाले यदि तपाईँहरू 2023 पास आउट हुनुहुन्छ, तपाईँसँग राम्रो जिपिए छ, एकाडेमिक डकुमेन्टको जिपिए राम्रो छ, ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि गर्नुभएको छ भने र 2023 पास आउट हुनुहुन्छ अथवा 24 पास आउट हुनुहुन्छ भने तपाईँले अस्ट्रेलियाको एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँहरूसँग सेटलमेन्टको लागि जान चाहनुहुन्छ, म्यारिड हुनुहुन्छ, चाइल्ड तपाईँसँग बेबी पनि अलरेडी भइसकेको छ, ग्याप तपाईँसँग एकदमै लङ ग्याप छ, तपाईँको पर्सेन्टेज एकदमै कम छ भने तपाईँको लागि युरोपको फिनल्यान्ड तपाईँको लागि अप्सन हुनसक्छ, किनकि फिनल्यान्डमा लङ ग्याप तपाईँको यदि तपाईँले आइएल्स पिटी गर्नुभएको छैन भने पनि अप्लाई गर्न मिल्छ, तर विथ आइएल्स पिटी गर्दाखेरि चाहिँ त्यो तपाईँलाई जहिले पनि प्लस पोइन्ट हुन्छ, किनकि तपाईँ यहाँबाट बाहिर गइराख्नु भएको छ र ल्याङ्ग्वेज तपाईँसँग इङ्ग्लिस पनि तपाईँसँग छैन भने तपाईँलाई नै त्यहाँ गाह्रो हुनसक्छ। र फिनल्याण्ड किन भन्दाखेरि फिनल्यान्डमा जुन स्टुडेन्टलाई वर्क राइट छ, त्यो भनेको तपाईँको per week 30 hours work right छ। तपाईँसँग जाने डिपेन्डेन्ट स्पाउसको ले फुल टाइम काम गर्न पाउनुहुन्छ र फिनल्यान्डले तपाईँलाई 2 इयर्सको पिएसडब्लु पनि दिन्छ र त्यसपछि तपाईँले त्यहाँको जुन रुल्स रेगुलेसनहरू सबै फलो गरेर उनीहरूले भनेको कुराहरू तपाईँले भित्र बस्नुभयो भने तपाईँले पिआरहरू पनि अप्लाई गर्न सक्नुहुन्छ। सो र जति पनि फिनल्यान्डमा युनिभर्सिटिजहरू छ, प्रायः सबै गभर्मेन्ट युनिभर्सिटी भएको हुनाले ट्युसन फी पनि तपाईँको पोस्ट ग्रेजुएट डिप्लोमाको अराउन्ड म्याक्सिमम् भनेको 12,000 पर्छ। यदि तपाईँसँग राम्रो, एकदमै राम्रो एकाडेमिक छ, मानौ तपाईँको 80% छ अथवा 70% छ, आइएल्समा 6.5, पिटीमा 62 छ भने पनि तपाईँले डाइरेक्ट मास्टर्सको लागि अप्लाई गर्न सक्नुहुन्छ र फी जस्ट 8,000 पर्छ। यदि ब्याचलर्सको लागि अप्लाई गर्न चाहनुहुन्छ भने पनि ब्याचलर्सको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ र फिनल्यान्डले तपाईँलाई विथ डिपेन्डेन्ट सँगै अप्लाई गर्न पाउनुहुन्छ। र कति स्टुडेन्टहरू चाहिँ डेनमार्क, डेनमार्क, डेनमार्क पनि भनेको हामीले सुनेको हुन्छौँ। डेनमार्क पनि it's a good country, तर डेनमार्कमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि जुन तपाईँले डेनमार्कको प्राइभेट कलेजहरू गइराख्नु भएको छ भने त्यहाँ तपाईँले पिएसडब्लु भनेको अप टु 6 मन्थको मात्र पाउनुहुन्छ। सो यो कुरा चाहिँ पोस्ट स्टडी वर्क भिजा चाहिँ 6 मन्थको मात्र हुन्छ, यो कुरा बुझेर मात्र अप्लाई गर्नुहोला। र यदि युके अप्लाई गर्न चाहनुहुन्छ भने पनि युकेको लागि पनि फाइनेन्सियल केही पनि प्रब्लम छैन, किनकि तपाईँको जस्ट ब्याङ्क ब्यालेन्स 28 डेजको ब्याङ्क ब्यालेन्स म्याच्युरिटी भएको ब्याङ्क ब्यालेन्सले काम गर्छ। र अर्को कुरा भनेको तपाईँले लोन, एजुकेसन लोन गर्दा पनि हुन्छ। यो बाहेकको तपाईँको एनुअल इन्कमहरू, रिलेसनसिपहरू केही पनि बनाइराख्नु पर्दैन। र युकेको एजुकेसन पनि टप नच एजुकेसन हो, किनकि युकेमा जति पनि यहाँबाट जाने भाइ बहिनीहरू सबै युनिभर्सिटीमा जानुहुन्छ। तर तपाईँले युके गइराख्नु भएको छ भने तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जुन तपाईँले युकेमा कोर्स कम्प्लिट गरेपछि 2 इयर्सको पिएसडब्लु पाउनुहुन्छ र तपाईँले जुन कोर्स ड्युरेसनको पनि जुन ट्युसन फीहरू छ, अरू कन्ट्रीभन्दा अलिकति बढी पर्छ ट्युसन फी चाहिँ। सो त्यो फीलाई चाहिँ कसरी म्यानेज गर्ने, त्यो कुराहरू चाहिँ तपाईँले हेर्नु पर्यो। र यदि युएस अप्लाई गर्न चाहनुहुन्छ भने पनि युएसमा तपाईँले हेर्नुपर्ने कुराहरू भनेको युएसमा यदि स्टिम प्रोग्राममा तपाईँले अप्लाई गरिराख्नु भएको छ भने तपाईँले 2 टु 3 इयर्सको पोस्ट स्टडी वर्क भिसा पाउनुहुन्छ। यदि नन स्टिम प्रोग्राममा गर्नुभएको छ भने तपाईँले पिएसडब्लुहरू पाउनुहुन्न। त्यो कुराहरू पनि तपाईँहरूले हेरेर बुझेर अप्लाई गर्नु पर्यो। र यो सम्पूर्ण कुराहरूको लागि चाहिँ एक्सपिरियन्स कन्सल्टेन्सीमा आउनु पर्यो र जसले चाहिँ तपाईँको हामीले आइडिबी ग्लोबलले विगत 10 वर्षदेखि हामीले एब्रोड स्टडी सम्बन्धी काम गरिरहेको छौँ। यदि तपाईँले अस्ट्रेलिया, युके, युएस, फिनल्याण्ड यदि अप्लाई गर्न चाहनुहुन्छ, कहाँ डिपेन्डेन्टसँगै मिल्छ, कहाँको ट्युसन फी कति छ र भोलिको दिनमा सेटलमेन्टहरूको कुराहरू के छ, त्यसको लागि चाहिँ आइडिबी ग्लोबल भिजिट गरेर आफ्नो एब्रोड स्टडीको तपाईँको जुन एउटा ड्रिम छ, त्यसलाई तपाईँले रियालिटीमा चेन्ज गर्न सक्नुहुन्छ। So visit IDB Global. Thank you.